Hello guys, welcome back to my YouTube channel. फेरि पनि मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। अहिले चाहिँ म कहाँ जाँदैछु भने बजार जाँदै गरेको पथरी भान्जालाई लिनको लागि। अनि त्यही भएर आइपुगिसक्नु भयो अरे, दिदीले पुर्याउँदै हुनुहुन्छ नि त। अनि दिदी चाहिँ धरान जाने हो, म चाहिँ पथरीसम्म भान्जालाई लिन जाँदैछु अहिले। अनि त्यही भएर म चाहिँ यहाँ अटोमा जानुपर्ने, हतार हतार कुद्दैछु। म चाहिँ अहिले सोमबारे आइपुगिसकेँ। यो चाहिँ हाम्रो सोमबारे हो। अब यहाँबाट म अटोमा जानेछु। कुदेर सास बढिरहेछ मेरो चाहिँ, हेर्दै गर्नुहोला।
साथीहरू, मैले चाहिँ अहिले सफारी भेटिसकेँ। अहिले चाहिँ म सफारीबाट जाँदैछु। हतार छ नि त, अनि ठ्याक्कै हतार भएर अनि सफारी पनि भेटिहालेँ। अनि दिदी आइसक्नु भएको छ नि त, अनि त्यही भएर मलाई हतार भएर सफारी पनि ठ्याक्कै भेटेँ।
आफ्नो घर दुईजना मान्छे आफू दुईजना गए पनि बाटोमा मान्छे भेट्यो भने 200-400 भइहाल्छ। अब मर्मत गरेर होइन, ढोका ढोका लाउनु पर्ने पैसा छैन भने ढोका लगाएर बिस्तारै न क्या कुदेर खालि।
बिस्तारै हिँड भन्नु अरूलाई चाहिँ।
साथीहरू, म चाहिँ अहिले बुद्ध चोक पुग्न लागेँ। बुद्ध चोक पुग्न लागेँ। अब त बुद्ध चोक आएपछि त कति पनि छैन, पथरी पुगे बराबरै हो।
एमाले नै जित्छ।
एमाले जित्दैन।
कुनले जित्छ?
साथीहरू, म चाहिँ अहिले बुद्ध चोक पुग्न लागेँ। बुद्ध चोक पुग्न लागेँ। अब त बुद्ध चोक आएपछि त कति पनि छैन, पथरी पुगे बराबरै हो।
एउटै बाबुको छोरा होइन नि, रात रात जस्तो भयो नि त। बाउ छोरा छोरा पाउने, अरू त खै त अरूको छोरा।
बुद्ध चोक पुग्यौँ साथीहरू, बुद्ध चोक। अनि
यो ठाउँ चाहिँ साथीहरू बुद्ध चोक भन्छ है, बुद्धकै मूर्ति राखेको छ।
एउटा बाबुको छोरा चाहिँ राजा भए त्यो मान्छेमा त्यसै काम थियो। घन्टीले जित्छ त। तिमीले भने चाहिँ त्यो क्वेसन बाँकी छ नि। तलको पद अब अलिकति क्वेसन भोट हाल्यो भने अलिकति छेत्रीबारको भोट पद आउँछ है।
साथीहरू, पथरी पनि पुगेर पनि भान्जालाई मैले रिसिभ गरिसकेँ। अहिले चाहिँ सपिङ गर्दैछौँ। मेरो भान्जा यहाँ छ। नुबु, नुबु, हेलो भन्नु, हेलो भन्नु, खै हेलो भनेको? सपिङ गर्दैछु।
साथीहरू, अहिले चाहिँ हामीले सपिङ पनि गरिसकेर अटोमा चढिसक्यौँ। अब हामी जाने मेरो भान्जासँग।
स्पिकर पनि हुन्छ नि।
हेलो नुबु, नुबु, यता हेर्नु न यता।
This is map golden clock.
यता हेर्नु, हाई भन्नु यता।
Hi, this is clock.
यता हेरेर गर्नु न, यता हेरेर नुबु।
Hello. This is the clock. And she.
हामी कहाँ जाँदैछौँ नुबु अहिले? कहाँ जाँदै गरेको नुबु?
हजुर,
माइजू बोजूको घर, मामुली घर नि हो नि।
वाटरमेलन पनि खान्छ त।
वाटरमेलन पनि खाने? साथीहरू, म चाहिँ पथरी पुगेर पनि भान्जालाई लिएर पनि आइसकेँ। सफारीबाट पनि ओर्लिसकेँ। सफारी घरसम्म नै जान्छ जान्छ, तर बाजेलाई इमर्जेन्सी छ अरे, कता जानुपर्ने, त्यही भएर हामीलाई यहीँ ओह्रालेर हामी चाहिँ हिँड्दै जाँदैछौँ। अनि मेरो भान्जा चाहिँ यहाँ छ। नुबु, खै हेलो, यता भन, यता फर्केर।
उता ट्री हाउस उता छ।
ट्री हाउस छ? ल अगाडि कुद्नु, अलिक हिँड्नु।
पनि भात पकाउनु यो ट्री हाउसमा पुगेर।
अनि भान्जासँग म चाहिँ गफ गर्दै जाँदैछु अहिले। अनि मैले चाहिँ यो सपिङ किन ल्याएँ यति धेरै भने आज हामी मोमो बनाएर खान लागेको, त्यही भएर सपिङ पनि गरेर भान्जालाई पनि लिन जाँदै। फाइनली खाना सब्जी पकाएर पनि अहिले यतापट्टि सिक्न म आइसकेको छु। हामी चाहिँ कतिजना भने 5जना छौँ सिक्ने मान्छे। अनि अहिले चाहिँ हामी दुईजना मात्रै छौँ। उहाँ चाहिँ मेरो रोजिना बहिनी हो।
हेलो साथीहरू।
अनि यहाँ हो हाम्रो सिक्ने ठाउँ चाहिँ। अनि म्याडम चाहिँ उहाँ हुनुहुन्छ, हामीलाई सिकाउने म्याडम चाहिँ। अँ त्यस्तै हुन्छ। मैले चाहिँ सिलाउँदैछु जामा। साथीहरू, अहिले चाहिँ म घर आइसकेको छु। आज चाहिँ हामी मोमो बनाई खान लागेको, त्यही भएर म चाहिँ मोमोको लागि प्याज काट्दैछु। प्याज काट्दाखेरि आँखाभरि आँसु भयो। प्याज काटेको यो चाहिँ मैले अघि पिठो मोलेको छु, यहाँ प्याज काट्दैछु। हामी मोमो बनाउँदैछौँ, हेर्दै गर्नुहोला साथीहरू। म हाम्रो चाहिँ मोमोको लागि यो चाहिँ के भन्छ, किमा भन्छ नि, किमा हुँदैछ। चाहिँ अचार, यो चाहिँ पाकिसकेको छ।
तपाईँलाई लानु।
यहाँ चाहिँ मेरो दिदी।
मोमो।
साथीहरू, हामी चाहिँ मोमो पकाउँदैछौँ। अहिले मोमो पाक्दैछ, धमाधम मोमो पाक्दैछ। नोबु, कस्तो लाग्यो मोमो? मिठो छ? मिकिन्सालाई कस्तो लाग्यो?
मिठो छ, गिलो छ।
गिलो छ। अचार
धेरै गिलो छ है। यसरी अचारमा चोप्ने होइन, गिलो भन्दा हेर्दा धेरै
तान्छु हाङ। मोमो खाँदैछन् भान्जा भान्जीहरूले अहिले चाहिँ। मोमो हो, म चाहिँ मोमो खाँदैछु अहिले। अनि रातिको 10 बजिसक्यो, मोमो खाँदैछु म। एकदम मिठो भएछ मोमो। अहिले चाहिँ हामीले मोमो बनाएर पनि खाइसक्यौँ, सबै काम गरिसक्यौँ। अब चाहिँ मेरो भ्लगलाई म एन्ड गर्नुपर्ने हुन्छ। रातको 11 बजिसक्यो नि त, अनि त्यही भएर अब म भिडियोलाई एन्ड गर्न चाहन्छु यहाँ। हजुरहरूलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि यसरी नै हेरेर साथ दिनुहोला। म फेरि पनि हजुरहरूको सामने नयाँ भिडियो ल्याएर आउनेछु भन्दै म भिडियो एन्ड गर्न चाहन्छु। Bye bye.